सो आज चाहिँ हामी यहाँ आर्या भक्ति बस्ती अनि राजबाडीको युथहरूले मिलेर चाहिँ यो डल्लै चिया बगान क्लिनअप गरिरहेको छौँ। त्यसले गर्दा हामी अलिकति गतिविहीन पनि भइरहेको छौँ बिहानदेखि क्लिनअप गरेर है, भोलिको लागि अलिअलि सेटअप गरेर भेन्यूहरू। विशेष यो आर्या काइट फेस्टिभल चाहिँ एउटा यहाँनिर चाहिँ जुन चाहिँ टुरिज्मको लागि एउटा निमन्त्रण जस्तो कि आर्याको नाम पनि प्रचलित होस् है, चारैपट्टि आर्याको नाम पनि चिनियोस्। अन्त नाम चिनेपछि टुरिस्टहरू त आफै घुम्दै जग्गा खोज्दै आइहाल्छ है। त्यो अब्जेक्टिभ लिएर चाहिँ काइट फेस्टिभल गर्नु गइरहेको छौँ। अन्त काइट फेस्टिभल नै किन गरेको भन्दा चाहिँ हाम्रो सबैजनाको सानोको चाहिँ चिया बगानमा गुड्डी उडाउने चाहिँ सबैको मेमोरिज छ है, हामीभन्दा अगाडिको जेनेरेसनको पनि हाम्रो पनि। तर अब चाहिँ यो कल्चर चाहिँ कतै न कतै विलुप्त भएर गइरहेको जस्तो लाग्दैछ। आज पनि तपाईँले यो दार्जिलिङ बजारमा हेर्नुभयो भने कुनै पनि पसलले यहाँ गुड्डी बेचेको छैन है। हामीले इभन यो फेस्टिभलको लागि पनि गुड्डीहरू सिलगढी लिनु जानु पर्यो। सिलगढीमा पनि धेरै खोजेर भित्र पसेर मात्रै हामीले कागजको गुड्डी पायौँ है। सो भोलिको चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ भोलि 21 डिसेम्बरको दिन यहाँ चाहिँ तपाईँको बिहान त्यस्तै 9:30 10 बजीदेखि चाहिँ आर्या काइट फेस्टिभल चाहिँ स्टार्ट हुनेछ। यो काइट फेस्टिभलमा चाहिँ हामीले गुड्डी चाहिँ फ्रीमा प्रोभाइड गर्नेछौँ, तर लट्टाइ चाहिँ हाम्रोमा अलिकति फन्ड्सको कन्सटेन्ट भएकोले गर्दा त्यो लट्टाइ चाहिँ हामीले दिनु सक्दैनौँ सबैलाई। तिनवटा चाहिँ डेमोन्स्ट्रेसन लट्टाइ हुन्छ, त्यो सेयरिङ गर्दै चलाउँदा हुन्छ। तर अरूले आफ्नो आफ्नो लट्टाइ र धागो ल्याइदिनु भयो भने गुड्डी पेपर काइट चाहिँ हामीले फ्रीमा प्रोभाइड गर्नेछौँ। अनि यही कम्पिटिसनको मतलब यो फेस्टिभलको एउटा भाग चाहिँ आर्या काइट फ्लाइङ कम्पिटिसन हो। त्यो कम्पिटिसनको लागि चाहिँ हामीलाई दार्जिलिङ पुलिस एवं जिटिएले सहयोग गरेको छ है। अन्त जुन चाहिँ त्यहाँ 10,000को प्राइस पुल छ, फर्स्ट हुने मान्छेले 5,000, सेकेन्ड हुनेले 2,000, अनि तिनवटा रनर्स अपले चाहिँ, रनर्स अप भन्दा नि फलोअपले चाहिँ तपाईँको 1-1 थाउजन्ड इच, हेन्स तपाईँको 10,000को प्राइस पुल हुनेछ है। त्यो साथसाथ सबै पार्टिसिपेन्टहरूको लागि यता हाम्रो दार्जिलिङ एसपी श्री प्रवीण प्रकाशले साइन गर्नुभएको सर्टिफिकेटहरू प्रोभाइड गरिनेछ। अन्त यो काइट फेस्टिभलको कम्पिटिसनको लागि चाहिँ हामीले 25वटा स्लट मात्रै दिनु सक्छौँ। भोलि 10 बजीदेखि यही प्रेमाइसमा टौवा भन्छ है यो जग्गालाई, टौवा वरिपरि रेजिस्ट्रेसन स्टार्ट हुनेछ। जसले फर्स्ट आएर 25वटा रेजिस्ट्रेसन गर्नुहुन्छ उहाँहरूले मात्रै पाउनुहुनेछ। अनि 25वटा मतलब रेजिस्ट्रेसनको लागि चाहिँ 100 रुपियाँको एउटा तपाईँको सपोर्ट फिस चाहिँ हामी चार्ज गर्नेछौँ है। अनि 100 रुपियाँ दिएपछि तपाईँलाई गुड्डी एवं लट्टाइ पनि यता कमिटीकैबाट प्रोभाइड हुनेछ।
25 जनादेखि बाहिरको मान्छेले चाहिँ
हजुर, उहाँहरूले चाहिँ गुड्डी चाहिँ लट्टाइ चाहिँ हजुर
आफ्नो आफ्नो ल्याउनु पऱ्यो लट्टाइ, र तपाईँको गुड्डी चाहिँ तपाईँहरूको दिनुहुन्छ होइन?
हामी प्रोभाइड गर्छौँ। हजुर, कम्पिटिसनको मान्छे 25 जनाले मात्रै पे गर्नुपर्छ, अरूको लागि एकदम यो आएर फ्री जग्गा हो। साथसाथै हाम्रो यहाँ चारवटा जस्तो तिनवटा चारवटा जस्तो फुडको स्टल्सहरू पनि लागिनेछ है। अन्त फुडको स्टल्समा पनि आएर हाम्रो मतलब लोकल जो जसले बिजनेस गर्नुहुँदैछ उहाँहरूकोबाट अलिअलि किनेर मतलब मजाले आर्यामा एक दिन स्पेन्ड गर्नुहुन्छ होला भनेर चाहिँ आशा छ।
जुन एउटा कन्टेस्ट
कन्टेस्टमा त हजुर, कन्टेस्टमा चाहिँ 25 जना मात्रै पार्टिसिपेट हुन्छ। त्यो सानो हजुर।
जुन चाहिँ ओके, जुन बादमा आएर जो लट्याहरू लिएर आउनुहुन्छ, जो इच्छुकहरू, उहाँले चाहिँ खालि गुड्डी उडाउनु चाहिँ पाइयो।
हजुर।